साथीहरू, यो चाहिँ सराङकोटबाट देखिएको फेवाताल हो। अहिले पानी परेर भर्खर रहेको हुनाले गर्दा आकाशमा बादल छ अलिअलि। म सराङकोटको यो टावरनेर उभिएर यो भिडियो खिचिरहेको छु। पोखरा यस्तो देखिन्छ सराङकोटबाट हेर्दाखेरि, साँच्चै सुन्दर छ। यता हिमाल चाहिँ आज देख्न पाइएन किनभने बादल लागेको छ, नत्र एउटा माछापुच्छ्रे अन्नपूर्णहरू हिमाल देख्न पाइन्थ्यो। यो पोखरा बजार पुरै यसरी देखिन्छ यहाँबाट। र संरचनाहरू ठुला ठुला यहाँ माथि पनि बनिरहेछन्, डाँडातिर पनि। यो फेवातालको एक छेउ मात्रै देखिन्छ, एक भाग मात्रै। बाराही मन्दिर बिचमा छ यो फेवाताल, साँच्चै सुन्दर छ यो फेवाताल। र माथि शान्ति स्तूपा पनि देखिएको छ अलिअलि। सराङकोटबाट चाहिँ यति राम्रो देखिन्छ। अझ हिमाल देख्न पाएको भए झन् राम्रो हुन्थ्यो। चिसो छ सराङकोटमा, पानी परेर पनि होला। साथीहरू, यो चाहिँ सराङकोटबाट देखिएको फेवाताल हो। अहिले पानी परेर भर्खर रहेको हुनाले गर्दा आकाशमा बादल छ अलिअलि। म सराङकोटको यो टावरनेर उभिएर यो भिडियो खिचिरहेको छु। पोखरा यस्तो देखिन्छ सराङकोटबाट हेर्दाखेरि, साँच्चै सुन्दर छ। यता हिमाल चाहिँ आज देख्न पाइएन किनभने बादल लागेको छ, नत्र एउटा माछापुच्छ्रे अन्नपूर्णहरू हिमाल देख्न पाइन्थ्यो। यो पोखरा बजार पुरै यसरी देखिन्छ यहाँबाट। र संरचनाहरू ठुला ठुला यहाँ माथि पनि बनिरहेछन्, डाँडातिर पनि। यो फेवातालको एक छेउ मात्रै देखिन्छ, एक भाग मात्रै। बाराही मन्दिर बिचमा छ यो फेवाताल, साँच्चै सुन्दर छ यो फेवाताल। र माथि शान्ति स्तूपा पनि देखिएको छ अलिअलि। सराङकोटबाट चाहिँ यति राम्रो देखिन्छ। अझ हिमाल देख्न पाएको भए झन् राम्रो हुन्थ्यो। चिसो छ सराङकोटमा, पानी परेर पनि होला। साथीहरू, यो चाहिँ सराङकोटबाट देखिएको फेवाताल हो। अहिले पानी परेर भर्खर रहेको हुनाले गर्दा आकाशमा बादल छ अलिअलि। म सराङकोटको यो टावरनेर उभिएर यो भिडियो खिचिरहेको छु। पोखरा यस्तो देखिन्छ सराङकोटबाट हेर्दाखेरि, साँच्चै सुन्दर छ। यता हिमाल चाहिँ आज देख्न पाइएन किनभने बादल लागेको छ, नत्र एउटा माछापुच्छ्रे अन्नपूर्णहरू हिमाल देख्न पाइन्थ्यो। यो पोखरा बजार पुरै यसरी देखिन्छ यहाँबाट। र संरचनाहरू ठुला ठुला यहाँ माथि पनि बनिरहेछन्, डाँडातिर पनि। यो फेवातालको एक छेउ मात्रै देखिन्छ, एक भाग मात्रै। बाराही मन्दिर बिचमा छ यो फेवाताल, साँच्चै सुन्दर छ यो फेवाताल। र माथि शान्ति स्तूपा पनि देखिएको छ अलिअलि। सराङकोटबाट चाहिँ यति राम्रो देखिन्छ। अझ हिमाल देख्न पाएको भए झन् राम्रो हुन्थ्यो। चिसो छ सराङकोटमा, पानी परेर पनि होला।